नमस्कार, welcome गर्न चाहन्छु यो भिडियोमा। यो भिडियोमा हामीले डोमेन के हो, डोमेन कति प्रकारका हुन्छन् र निशुल्क रूपमा चाहिँ हामीले डोमेन कसरी लिने यसको विषयमा चाहिँ स्टेप वाइज हामीले सिक्नेछौँ। ओके, सो यदि तपाईँ पहिलोपटक हाम्रो यस च्यानलमा आउनुभएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अलराइट, सो सुरु गरौँ। डोमेन भनेको के हो त भन्दाखेरि तपाईको a unique set of character हो हेर्नु, जसले चाहिँ तपाईको कुनै पनि ब्राउजरमा चाहिँ वेबसाइट हो भनेर आइडेन्टिफाई गर्न चाहिँ मद्दत गर्छ, अथवा चाहिँ तपाईको वेबसाइटको नाम भनेकै तपाईको के हो, डोमेन हो। एकदम सजिलो भाषामा हेर्नुहोस्। र यसलाई चाहिँ किन युनिक सेट अफ क्यारेक्टर भनिएको हो भन्दाखेरि यसको दुईटा कारण छ। पहिलो कारण भनेको चाहिँ तपाईको यो डोमेनहरू एकचोटिमा एक व्यक्तिले रजिस्टर गरिसकेपछि, अर्थात् त्यो डोमेन लिइसकेपछि, चाहे त्यो सशुल्क होस् चाहे त्यो निशुल्क होस्, सम्बन्धित व्यक्तिले लिइसकेपछि जबसम्म त्यो रिन्यू गरिँदैन तबसम्म चाहिँ तपाईको अर्को थर्ड व्यक्तिले लिन मिल्दैन। ओके, जस्तै मेरो vijaykumar.com.np already मैले चाहिँ लिइसकेको छु भने अब तपाईले फेरि vijaykumar.com.np लिन मिल्दैन। ओके, त्यही डोमेन फेरि तपाईले लिन मिल्दैन, तर त्यो एक्सपायर भइसक्यो भने तपाईको चाहिँ फेरि लिन मिल्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईको चाहिँ एउटै स्पेलिङ राखेर एउटै एक्सटेन्सन राखेर लिन मिल्दैन, हैन। र अर्को तपाईको चाहिँ यसलाई किन युनिक सेट अफ क्यारेक्टर भनिएको भन्दाखेरि पुरानो समयमा चाहिँ हेर्नुस्, धेरै पहिलाको समयमा चाहिँ डोमेनहरू कसरी चाहिँ आइडेन्टिफाई गरिन्थ्यो अथवा चाहिँ डोमेनलाई कसरी चाहिँ लेखिन्थ्यो भन्दाखेरि 1 2 3 पोइन्ट तपाईको चाहिँ 5 6.201 यस्तै यस्तै टाइपले चाहिँ तपाईको चाहिँ डोमेनहरू चाहिँ लेख्ने गरिन्थ्यो हेर्नुहोस्। अब यो चाहिँ तपाईको कसरी लेखिन्थ्यो, कस्तो हुन्थ्यो यस्तो डोमेनहरू भन्दाखेरि म तपाईलाई यहाँ लाइभ इक्जाम्पल देखाउँछु, ल हेर्नु होला। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ, म यहाँ तपाईलाई चाहिँ एउटा इक्जाम्पल देखाइहालेँ। ओके, सो 11.90.159.132 यो एउटा तपाईको चाहिँ डोमेन हो। हेर्नुहोस् है, यो एउटा डोमेन हो जुन तपाईको चाहिँ हिजोको समयमा चाहिँ यसरी चाहिँ के गरिन्थ्यो त, डोमेनहरू चाहिँ के गर्ने गरिन्थ्यो, राख्ने गरिन्थ्यो। र यस कारणले गर्दा पनि यसलाई चाहिँ युनिक सेट अफ क्यारेक्टर भनिएको हो। ओके, एकपटक म यसलाई रिलोड गरी हेर्छु, ल हेर्नुहोस्, तपाईको जतिपटक तपाईँले रिलोड गरे पनि तपाईको यो हेर्न सक्नुहुनेछ। ओके, सो यसरी चाहिँ तपाईको चाहिँ के गरिन्थ्यो त, राखिन्थ्यो। त्यस कारणले गर्दा चाहिँ यसलाई युनिक सेट अफ क्यारेक्टर भनिएको हो। र यही नम्बरको फेरि अर्को डोमेन चाहिँ यहाँ लिनु मिल्दैन। ओके, किन भन्दाखेरि तपाईको चाहिँ यसमा एउटा न एउटा चाहिँ नम्बर चाहिँ फरक हुनुपर्छ। यदि फरक भएन भने तपाईको यही नम्बरमा अर्को म वेबसाइट बनाउँछु भन्न चाहिँ मिल्दैन यही डोमेनमा, हैन। जसलाई भन्छ यसलाई चाहिँ आइपी एड्रेस भनिन्छ, राइट। सो यसरी चाहिँ तपाईको हिजोको समयमा डोमेनहरू राखिन्थ्यो, त्यस कारणले गर्दाखेरि तपाईको यसलाई युनिक सेट अफ क्यारेक्टर भनिएको हो है। अब यो सम्झिन गाह्रो भयो, अनि त्यसपछि तपाईको चाहिँ यसलाई चाहिँ क्यारेक्टरमा चाहिँ डिभाइड गरियो, हैन, क्यारेक्टर सम्झिन सजिलो हुन्छ भनेर, त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ युनिक सेट अफ क्यारेक्टर चाहिँ भन्ने गरिएको हो। अलराइट, र तपाईको चाहिँ कुनै पनि तपाईको डोमेन हेर्नुहुन्छ भने कुनै फ्री डोमेन पाइन्छ, कुनै तपाईको चाहिँ पेड डोमेन पनि पाइन्छ। ओके, तपाईले जुन डोमेन लिए पनि र काम गर्न चाहनुहुन्छ तपाईले गर्न सक्नुहुन्छ, बट तपाईको चाहिँ सम्बन्धित कम्पनी के हो, केसँग चाहिँ आबद्ध छ, त्यो हेरिकन चाहिँ तपाईले चाहिँ डोमेन लिनु आवश्यक छ। जस्तै म तपाईलाई चाहिँ एक्जाम्पल दिएको छु, जस्तै www.bgnice.com, यो एउटा तपाईको चाहिँ अनलाइन बिजनेस सम्बन्धी तपाईको चाहिँ टेक्निकल कुराहरू, तपाईको वेबसाइट डिजाइन सम्बन्धी, डिजिटल मार्केटिङ सम्बन्धी चाहिँ राख्ने गर्छ, हैन, ट्रेनिङहरू दिने यो कुराहरू चाहिँ गर्छ, हैन, सर्टिफाइडहरू गराउने, राइट। त्यस्तै गरी तपाईको चाहिँ pokhara.com, pokhara.net, यो भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईको चाहिँ के हो त, डोमेनहरू हो। अलराइट, यो चाहिँ तपाईको एक्जाम्पल भए। अब डोमेनको टाइप्सको कुरा गर्दा चाहिँ तपाईको के छ त भन्दाखेरि डोमेन चाहिँ तपाईको एकदम टप लेभलका डोमेनहरू चाहिँ जम्मा दुई प्रकारका छन् हेर्नुहोस् है, एकदम टप लेभलका डोमेनहरू। अब त्यहाँ त धेरै प्रकारका अरू अरू पनि छन्, तर एकदम चर्चित डोमेन भनेको दुई प्रकारका छन्। पहिलो भनेको चाहिँ तपाईको चाहिँ GTLD domain हो। अब GTLD domain भन्नुको अर्थ के हो त भन्दाखेरि जेनेरिक टप लेभल डोमेन भन्ने बुझिन्छ। ओके, GTLD भनेको जेनेरिक टप लेभल डोमेन्स भनेर चाहिँ बुझिन्छ। ओके, र यो प्रकारको डोमेन भनेको चाहिँ कस्तो प्रकारको हो भन्दाखेरि तपाईको यो डोमेनहरू चाहिँ संसारको कुनै पनि कुनामा बसेर चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ किनेर लिन मिल्छ। ओके, संसारको कुनै पनि कुनामा बसेर एउटा डोमेन होस्टिङ प्रोभाइडर कम्पनीबाट चाहिँ तपाईको सम्बन्धित व्यक्तिले, जोसुकै व्यक्तिले पनि तपाईको चाहिँ किन्न मिल्छ र यसको लागि चाहिँ पेमेन्ट गर्नै पर्छ। ओके, र तपाईको चाहिँ डट कम एक्सटेन्सनको तपाईको चाहिँ फरक प्राइस पर्छ, डट ओआरजीको फरक प्राइस पर्छ। ओके, डट नेटको, डट सपको, डट टेकको, यिनीहरूको चाहिँ सबैको चाहिँ के हुन्छ त भन्दाखेरि प्राइस चाहिँ फरक फरक हुने गर्छ। ओके, र यो संसारको कुनै पनि कुनामा बसेर चाहिँ सम्बन्धित व्यक्तिले लिन मिल्छ र यो तपाईँको इयरली लिनुपर्ने हुन्छ। ओके, र यसमा पनि तपाईँको के छ त भन्दाखेरि एकपटक इयरली तपाईँको रिन्यू गरेन भने चाहिँ यसको चाहिँ तपाईँको चाहिँ डोमेन टाइम एक्सपायर हुन्छ र अर्को व्यक्तिले फेरि लिन मिल्छ। ओके, त्यही एक्सटेन्सनमा तपाईँको डट कम एक्सटेन्सन अथवा चाहिँ डट ओआरजी डट नेट जुन एक्सटेन्सन भए पनि त्यो एक्सटेन्सनमा चाहिँ यदि रिन्यू नगरिकन तपाईँको चाहिँ राख्छ भने सम्बन्धित व्यक्तिको चाहिँ हामीले फेरि डोमेन चाहिँ आफूले टेक ओभर गर्न मिल्छ। ओके, यो भयो तपाईँको चाहिँ GTLD domain. अर्को छ तपाईँको चाहिँ CCTLD domain. CCTLD domain भनेको चाहिँ country code top level domains भन्ने बुझिन्छ। ओके, यो नामले नै काफी छ, हेर्नुहोस्, कन्ट्रीलाई इन्डिकेट गर्ने भन्ने बुझिन्छ। ओके, र यो तपाईँको चाहिँ डोमेनहरू त्यस्तो डोमेन हो जसले चाहिँ तपाईँको पार्टिकुलर जियोग्राफिकल लोकेसनलाई चाहिँ के गर्छ, इन्डिकेट गर्छ हैन, अथवा चाहिँ कन्ट्रीलाई चाहिँ इन्डिकेट गर्छ। जस्तै नेपालको .np भन्ने एक्सटेन्सन लाग्छ हैन, अमेरिका तपाईँको युकेको तपाईँको .uk भन्ने लाग्छ, इन्डियाको .in भन्ने लाग्छ हैन। सो यस्तै यस्तै तपाईँको चाहिँ सम्बन्धित देशको गभर्मेन्टको तपाईँको चाहिँ अथवा चाहिँ सम्बन्धित देशको इन्डिकेट हुने गरेर चाहिँ कुनै तपाईँको सिम्बलाइज तरिकाले हामीलाई निशुल्क रूपमा मिल्छ भने त्यस्तो डोमेनलाई भन्छ CCTLD domain. र यो प्रकारको डोमेनहरू चाहिँ तपाईँको चाहिँ 100% तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि फ्री हुन्छ। हेर्नुहोस्, निशुल्क रूपमा चाहिँ हामीले चाहिँ यो डोमेन सम्बन्धित देशको तपाईँको चाहिँ व्यक्तिले चाहिँ लिन मिल्छ। र यो डोमेन पनि तपाईँको CCTLD domain दुई प्रकारका हुन्छन् हैन। एउटा तपाईँको चाहिँ कमर्सियलाइज तपाईँको डोमेन्सहरू हुन्छ, जस्तै तपाईँको चाहिँ कुनै पनि कम्पनीको नाममा लिन मिल्छ हैन, भने तपाईँको चाहिँ एउटा हुन्छ व्यक्तिगत, ओके, पर्सनल र प्रोफेसनल डोमेन हुन्छ हैन। दुई प्रकारको डोमेनहरू चाहिँ हामीले लिन मिल्छ। तपाईँको पर्सनल लिनुहुन्छ भने नागरिकताहरू चाहिन्छ हैन, सम्बन्धित देशको नागरिकताहरू चाहिन्छ। यदि तपाईँको प्रोफेसनल लिने हो भने चाहिँ फेरि सम्बन्धित देशको गभर्मेन्टबाट चाहिँ तपाईँको चाहिँ दिएको र कम्पनीको रजिस्टर जति पनि डकुमेन्ट्सहरू छ त्यो डकुमेन्ट्सहरू चाहिन्छ। र आज हामीले चाहिँ यो तपाईँको चाहिँ भिडियोभित्र चाहिँ हामीले CCTLD domain चाहिँ लिनेछौँ, त्यो पनि पर्सनल। र हामीले अभियसली प्रोफेसनल तपाईँको डोमेन पनि लिन सिक्नेछौँ, अर्थात् कि कम्पनीको नाममा डोमेनहरू पनि लिन सिक्नेछौँ। त्यो कसरी लिने भन्ने विषयमा पनि मैले छिटै नै तपाईँको चाहिँ भिडियो अपलोड गरिदिन्छु। सो त्यस कारणले गर्दा मेक स्योर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँले वेबसाइट डिजाइन सम्बन्धी तपाईँको चाहिँ एकदम कम्प्लिट एडभान्स ट्रेनिङ चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ओके, सो ढिला नगरिकन अब म तपाईँलाई चाहिँ डोमेन रजिस्ट्रेसनतर्फ चाहिँ लैजान चाहन्छु। सर्वप्रथम तपाईँ आफ्नो ल्यापटप अथवा डेस्कटपको ब्राउजरमा आउनुहोस् र यहाँ तपाईँले चाहिँ टाइप गर्नुहोस् रेजिस्टर REGISTR register.com.np। धेरै साथीहरूले चाहिँ NP छुटाउनुहुन्छ, त्यस कारणले गर्दा चाहिँ मिल्दैन। ओके, सो register.com.np भन्नेमा चाहिँ तपाईँले राखेर चाहिँ इन्टर गर्नुहोस्। त्यति गरेपछि तपाईँलाई चाहिँ यस्तो प्रकारको एउटा पोर्टल खुल्नेछ र यो पोर्टलभित्र चाहिँ तपाईँले आफ्नो चाहिँ सर्वप्रथम एउटा एकाउन्ट क्रिएट गर्नुपर्छ। ओके, अहिलेसम्म हामीले चाहिँ एकाउन्ट क्रिएट गरिएको छैन भने एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सो एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ तपाईँले युजर लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि यदि तपाईँको अलरेडी एकाउन्ट छ भने सिधै तपाईँले एकाउन्ट हाल्दा र तपाईँले साइन अप गर्दा ठिक छ, साइन इन गर्दा ठिक छ। यदि तपाईँ पहिलो पटक हुनुहुन्छ भने क्रिएट युजर गर्नुहोस्। त्यसपछि तपाईँले यो क्रिएट युजर गरिसकेपछि यहाँ तपाईँले आफ्नो कम्प्लिट डिटेल्स चाहिँ भर्नु होला। ओके, जस्तै तपाईँको चाहिँ नाम राख्नुहोस्, इमेल राख्नुहोस् अनि पासवर्ड राखेर क्रिएट एकाउन्ट गर्नुहोस्। सो म यो क्विकली गरिहाल्छु है त। ओके, सो म यहाँ क्विकली आफ्नो नामहरू भर्छु, राइट। त्यसपछि आफ्नो इमेल आइडी हाल्नुहोस् र आफ्नो पासवर्डहरू फेरि यहाँ चाहिँ तपाईँले आफ्नो पासवर्डहरू एकदम स्ट्रङ राख्नुहोस्। ओके, सो पासवर्डहरू दुइटै राखिसकेपछि क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। सो अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ thank you for registering, please check your email to activate your account भनेको छ हैन। अब तपाईँ चाहिँ जुन अघि इमेल राख्नु भएको थियो त्यो इमेल चाहिँ तपाईँले खोल्नु पर्यो। ओके, सो त्यो इमेलमा गएर चाहिँ तपाईँको एउटा लिङ्क पठाएको हुन्छ यसले र त्यो लिङ्क चाहिँ ओपन गरेर तपाईँले एक्टिभेट गर्नु पर्यो। सो म आफ्नो इमेल बक्समा जान्छु। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी .np domain registration भनेर चाहिँ यसरी चाहिँ तपाईँलाई चाहिँ इमेल भेरिफिकेसनको लागि चाहिँ एउटा इमेल आएको हुन्छ। सो यसमा चाहिँ म क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि तपाईँले यो भेरिफाईमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, सो म चाहिँ यहाँ तपाईँको भेरिफाईमा क्लिक गर्छु। अलराइट, ओके, सो मेरो चाहिँ यहाँ तपाईँको भेरिफाई भइसकेको छ र अब मैले फेरि अघि जुन आइडी र पासवर्ड राखेको थिएँ, आइडी भनेको तपाईँको इमेल हो, ओके, पासवर्ड भनेको जुन अघि तपाईँले त्यहाँ रजिस्टर गर्ने बेलामा राख्नुभयो, सो त्यो चाहिँ तपाईँले अब के गर्नु पर्यो त, यहाँ तपाईँले अब त्यही इमेल र त्यही पासवर्ड हाल्नु पर्यो। ओके, सो म यहाँ चाहिँ तपाईँको चाहिँ त्यही इमेल र त्यही पासवर्ड हाल्छु र हालिसकेपछि तपाईँले अब यसलाई साइन इन गर्नु पर्यो। ओके, सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो तपाईँको चाहिँ यसरी चाहिँ विजय कुमार भनेर चाहिँ एकाउन्ट खुलिसकेको छ। ओके, अब यहाँभित्र चाहिँ अब मैले के गर्ने हो त भन्दाखेरि तपाईँको चाहिँ आफ्नो डोमेनहरू चाहिँ मैले एप्लाई गर्ने हो। ओके, सो डोमेन एप्लाई गर्नको लागि तपाईँले के गर्नु पर्यो, सर्वप्रथम आफ्नो ड्यासबोर्डमा आउनु पर्यो, नभए चाहिँ तपाईँले यहाँ होममा क्लिक गरेर यहीँबाट सिधै गर्दा पनि हुन्छ। ओके, जस्तै म यहीँबाट गरिदिन्छु। अब यहाँ तपाईँको चाहिँ नागरिकतामा नाम जे छ त्यही नाम चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, र यसमा तपाईँको चाहिँ केही कन्डिसन्सहरू चाहिँ एप्लाई हुन्छ। जस्तै तपाईँको चाहिँ नागरिकताको नाम कहिलेकाहीँ तपाईँको अलरेडी अरू व्यक्तिले पनि लिइसकेको हुन्छ हैन, त्यस्तो अवस्थामा तपाईँले चाहिँ नामको पछाडि 1 2 3 त्यस्तो केही राख्नुपर्ने हुन्छ हैन। जस्तै म यहाँ तपाईँको चाहिँ विजय कुमार भनेर चाहिँ मैले लिन खोजेँ भने यो चाहिँ अब लिन मिल्दैन, किन भन्दाखेरि तपाईँको अलरेडी मैले लिइसकेको छु हैन। जस्तै मैले यो vijaykumar.com.np भनेर सर्च गरेँ भने यस्तो भन्छ, ल हेर्नुहोस्, sorry vijaykumar.com.np is already taken, please choose another domain भनेर चाहिँ भनेको छ। तर मैले यसकै ठाउँमा फेरि तपाईँको चाहिँ विजय कुमार 0 राखेँ भने फेरि तपाईँको चाहिँ सर्च गर्दा एभाइलेबिलिटी देखाउँछ हैन। सो यसरी पनि तपाईँले चाहिँ के गर्न मिल्छ त, डोमेन रजिस्टर गर्न मिल्छ अथवा चाहिँ राख्न मिल्छ है। र यसको सट्टामा तपाईँ यो चाहनुहुन्न भने तपाईँले अरू आफ्नो नाममा तपाईँको चाहिँ के छ हैन, नागरिकताको नाममा तपाईँले चाहिँ फर्स्ट नेमबाट पनि राख्न सक्नुहुन्छ हैन, बिचको नाम हटाउन सक्नुहुन्छ। जस्तै तपाईँको हर्क बहादुर डट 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 हुन्छ हैन, सो बहादुरलाई नराखिकन हर्क कार्की यस्तो राख्दा पनि फरक चाहिँ पर्दैन हैन। सो जस्तै म अहिले चाहिँ यहाँ मेरो चाहिँ तपाईँको एकजना मेरो एकदम आत्मीय साथीको चाहिँ म यहाँ के गर्छु त, म यहाँ तपाईँको चाहिँ राखेर चाहिँ म अगाडि बढ्छु है त। सो म यहाँ सर्च गर्छु नागरिकतामा भएको, ओके, र नागरिकतामा भएको नाम चाहिँ मैले यहाँ सर्च गरेँ। ओके, नागरिकतामा भएको यहाँ मैले नाम इन्सर्ट गरेँ र मैले चाहिँ यसलाई सर्चमा क्लिक गरेँ। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ एभाइलेबल छ है। सो एभाइलेबल छ, यहाँ स्ट्याटसमा देख्न सक्नुहुन्छ it's available है, congratulation dot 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 is available, click register now and further process भनेको छ। अब यहाँबाट चाहिँ तपाईँको चाहिँ रजिस्टरिङ प्रोसेस चाहिँ अब यहाँबाट सुरु हुन्छ। अब त्यसको लागि चाहिँ मैले रजिस्टर नाउमा क्लिक गर्नु पर्यो। अलराइट, ओके, अब त्यसपछि यस्तो प्रकारको तपाईँले एउटा प्रिफेस देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ डोमेन नेम यसरी देखाएको छ है। र तपाईँको चाहिँ नेम सर्भर यहाँ तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। ओके, नेम सर्भर भनेको तपाईँको जुन ठाउँबाट चाहिँ होस्टिङ किन्दै हुनुहुन्छ त्यो होस्टिङबाट चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। बट अहिले चाहिँ तपाईँहरूले मैले यहाँ जे राख्छु त्यही राख्नु होला, तपाईँको एप्रुभ हुन्छ, 100% एप्रुभ हुन्छ। राइट, सो तपाईँको चाहिँ यहाँ प्राइमरी नेम सर्भरमा चाहिँ राख्नुहोस् तपाईँको ns1.babal babal.host। हेर्नुहोस् है, कोही कोही साथीहरूले यहाँ चाहिँ तपाईँको यो डट छुटाउनुहुन्छ लेख्नलाई र यहाँ स्पेस राखिदिनुहुन्छ, स्पेस राख्नु हुँदैन है। सो स्पेस नराखिकन तपाईँले राख्नुपर्ने हुन्छ। अब फेरि तपाईँको चाहिँ यहाँ सेकेन्डरीमा ns2 है, ns2.babal.host भनेर लेख्नुहोस् है। हेर्नुहोस् है, प्राइमरी नेम सर्भरमा ns1.babal.host है, र सेकेन्डरी नेम सर्भरमा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि ns2.babal.host। यो यति राखिसकेपछि अब तपाईँको चाहिँ यो एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा चाहिँ तपाईँको नागरिकतामा जे छ सेम डिटेल भर्नुहोस्। र एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट भनेको के हो त भन्दाखेरि जसको तपाईँले चाहिँ यो डोमेन राखिदिँदै हुनुहुन्छ अथवा रजिस्ट्रेसन गर्दै हुनुहुन्छ है, सम्बन्धित व्यक्तिको चाहिँ नागरिकता हेरेर यहाँ डकुमेन्टहरू चाहिँ भर्नुपर्ने हुन्छ है। र टेक्निकल कन्ट्याक्ट भनेको चाहिँ कसले के राख्ने हो भन्दाखेरि, कसको डकुमेन्ट राख्ने हो यहाँ भन्दाखेरि जसले एप्लाई गरिदिँदैछ हैन। जस्तै तपाईँले अरू मान्छेको चाहिँ तपाईँले एप्लाई गरिदिँदै हुनुहुन्छ भने यदि तपाईँले चाहिँ यहाँ चाहिँ सम्बन्धित व्यक्तिको नाम राख्ने हैन, ठेगानाहरू सबै राख्ने र यहाँ तपाईँको फेरि यहाँ चाहिँ टेक्निकल कन्ट्याक्टमा तपाईँको राख्ने, यहाँ चाहिँ कन्ट्याक्ट गर्ने व्यक्तिको नाम हुनु पर्यो, ठेगाना हुनु पर्यो हैन। यहाँ चाहिँ एप्लाई तपाईँको चाहिँ जसको गर्दै हुनुहुन्छ उसको चाहिँ हुनु पर्यो। जस्तै अहिले चाहिँ मैले उहाँको चाहिँ म के गर्दैछु त, मैले यहाँ चाहिँ सबै डिटेल्सहरू चाहिँ भर्दैछु। ओके, सो म यहाँ तपाईँको नागरिकता हेरेर चाहिँ सबै डिटेल्सहरू चाहिँ सर र एकपटक भरिहाल्छु। अलराइट, सो म सर भर्छु है त। र अर्गनाइजेसनमा तपाईँले केही पनि राख्नु पर्दैन यदि तपाईँले पर्सनल डोमेन चाहिँ तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने। र कन्ट्री रिजनमा तपाईँले चाहिँ यहाँ नेपाल नै लेख्नुहोस्। ओके, र यो चाहिँ प्रदेश नम्बर तपाईँको चाहिँ कतिमा पर्छ त्यो भर्नुहोस्, ठिक छ। र कुन गाउँ पर्छ है त्यो गाउँ चाहिँ तपाईँले चाहिँ लेख्नुहोला। र तपाईँको चाहिँ पोस्ट बक्समा केही गर्नु पर्दैन, यदि राख्न चाहनुहुन्छ भने तपाईँको पोस्ट बक्स भनेको पोस्टल कोड पनि भन्ने गरिन्छ। ओके, सो त्योहरू चाहिँ राख्न सक्नुहुन्छ है। र ठेगाना राख्नु होला, ठेगाना चाहिँ तपाईँको चाहिँ मजाले एकदम क्लियर हुने तरिकाले चाहिँ राख्नुहोस्। जस्तै म तपाईँको यहाँ राख्छु, हेर्नुहोस् है, पालुङटार तपाईँको 7, म तपाईँको चाहिँ गोर्खा भनेर लेख्छु, हेर्नुहोस् है, पालुङटार 7 गोर्खा है। सो तपाईँको चाहिँ मैले चाहिँ यति भनेर लेखेँ र तपाईँको यति गरिसकेपछि अब यहाँ इमेल आइडी चाहिँ हाल्नु होला। अलराइट, अब जे छ इमेल आइडी त्यो त्यो चाहिँ तपाईँले एकदम यहाँ जुन तपाईँको चाहिँ सम्बन्धित क्लाइन्टको चाहिँ छ त्यो चाहिँ एकदम क्लियर हुने गरेर चाहिँ हाल्नुपर्ने हुन्छ। अलराइट, र त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर पनि राखिदिनु होला, ठिक छ। एकदम मोबाइल नम्बर पनि एकदम हेरेर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ र यहाँ मोबाइल नम्बर म यहाँ राख्दैछु। ओके, मोबाइल नम्बर राखिसकेपछि अब तपाईँले चाहिँ यो टेक्निकल कन्ट्याक्टमा जानु होला। सो टेक्निकल कन्ट्याक्टमा तपाईँको चाहिँ अब आफ्नो डिटेल भर्नु पर्यो, जसले यो तपाईँको चाहिँ एप्लाई गरिदिँदैछ। यदि तपाईँ आफैले आफ्नो नामको एप्लाई गर्दै हुनुहुन्छ भने फेरि यसलाई चाहिँ सिधै कपी एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट गर्दै हुन्छ है। यदि होइन तपाईँले चाहिँ अरूको एप्लाई गरिदिँदै हो भने चाहिँ फेरि यहाँ तपाईँले आफ्नो सबै डिटेलहरू भर्नु होला। ओके, सो मैले चाहिँ अरूको एप्लाई गर्दैछु, सो मैले चाहिँ यहाँ अब आफ्नो आफ्नो डिटेल्सहरू भर्नु पर्यो। ओके, सो म यहाँ चाहिँ क्विकली आफ्नो डिटेल्स भरिहाल्छु है। सो म सर भर्छु है। ओके, सो मैले यति राखिसकेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सिधै यहाँ सेभ एन्ड कन्टिन्यू गर्नुहोस्। ओके, सिधै सेभ एन्ड कन्टिन्यू गर्नुहोस्। ओके, सो हाम्रो एउटा प्रोसेस चाहिँ सुरु तपाईँको चाहिँ कम्प्लिट भइसक्यो है। अब यहाँ अब हामीले चाहिँ दुईटा डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। पहिलो डकुमेन्ट भनेको चाहिँ कपी अफ रजिस्ट्रेसनसिप है, भन्नुको मतलब तपाईँको सिटिजनसिप है, कपी अफ सिटिजनसिप अर्थात् कि तपाईँले यहाँ नागरिकता राख्नुपर्ने हुन्छ। र दोस्रो भनेको कभर लेटर चाहिँ हुनुपर्ने हुन्छ है। सो अब पहिलो भनेको तपाईँको चाहिँ नागरिकता राख्नु पर्यो। सो नागरिकताको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि यो सिलेक्ट वानमा म क्लिक गर्छु र यहाँ तपाईँको चाहिँ रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्ट भनेको छ, यसमा तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ नागरिकता छैन, पासपोर्ट छ, भोटर कार्डहरू छ भने तपाईँले चाहिँ यो फेरि एडिसनल डकुमेन्टमा चाहिँ क्लिक गर्नु होला है। सो म चाहिँ नागरिकता अपलोड गर्छु अहिले चाहिँ र नागरिकताबाट चाहिँ म काम गर्छु र एकदम इजी भनेको नागरिकताबाट नै हुन्छ, त्यस कारणले गर्दा म स्ट्रङली नागरिकता नै रिकमेन्ड गर्छु है त। सो रजिस्ट्रेसनसिप यहाँ भयो र त्यसपछि मैले चुज फाइल गर्छु। ओके, र म यहाँ तपाईँको चाहिँ जहाँ मेरो चाहिँ नागरिकता छ त्यो नागरिकता चाहिँ म यहाँबाट चाहिँ लिएर आउँछु। ओके, सो म तपाईँको चाहिँ फर्स्ट अफ अल म यहाँ अगाडिको नागरिकता ओके फ्रन्ट म यहाँ लिएर आएँ र यसलाई ओपन गरेँ र ओपन गरिसकेपछि तपाईँले चाहिँ सेभ इमेज गर्नुहोस्। ल हेर्नुहोस्, अब यहाँ के भनेको छ भन्दाखेरि तपाईँको चाहिँ यसको साइज चाहिँ तपाईँको 200 किलोबाइट भन्दा बढी छ अरे हैन। सो हामीले चाहिँ 200 किलोबाइट भन्दा कमको के गर्नु पर्यो त साइजको लिएर आउनु पर्यो यसमा है। सो त्यस कारणले गर्दाखेरि मैले चाहिँ यसको साइज चाहिँ के गर्नु पर्यो त घटाउनु पर्यो। ओके, सो मैले यही च्यानलभित्र तपाईँको चाहिँ अर्को भिडियोमा कसरी कुनै पनि फाइलको साइज चाहिँ घटाउने भनेर चाहिँ मैले राखेको छु, कम्प्रेस कसरी गर्ने भनेर त्यो भिडियो हेर्नु होला। ओके, सो म चाहिँ अहिले तपाईँको यसलाई सिधै तपाईँको स्किप गरेर यसको साइज घटाएर चाहिँ म यहाँ लिएर आउँछु। अलराइट, सो तपाईँले चाहिँ त्यो भिडियो हेरेर साइज घटाउनुहोस् र यहाँ अपलोड गर्ने प्रोसेसमा चाहिँ लाग्नुहोस्। अलराइट, ओके, सो मैले चाहिँ यहाँ तपाईँको कम्प्रेस गरिसकेँ फाइल र त्यो कम्प्रेस गरेको फाइल चाहिँ म अपलोड गर्छु। यहाँ सिलेक्ट वानमा क्लिक गर्नुहोस्, यहाँ रजिस्ट्रेसनसिप एन्ड डकुमेन्ट सिटिजनसिपमा चाहिँ म क्लिक गरेँ, चुज फाइल गर्छु र तपाईँको चाहिँ जुन मैले चाहिँ अघि भर्खरै तपाईँको चाहिँ मैले फाइल घटाएको छु त्यसलाई चाहिँ मैले क्लिक गर्छु र यसलाई चाहिँ ओपनमा क्लिक गर्छु है। ल हेर्नुहोस्, मेरो एउटा चाहिँ नागरिकताको फ्रन्टको चाहिँ मैले सेभ इमेज गरेँ। सो यहाँ चाहिँ मेरो चाहिँ यसरी चाहिँ आइसक्यो है। यो चाहिँ अगाडिको नागरिकताको अगाडिको भयो। फेरि मैले नागरिकताको पछाडिको पनि लिएर आउनु पर्ने हुन्छ, त्यसको लागि फेरि डकुमेन्ट टाइटलमा जानुहोस्, सेम सिटिजनसिप डकुमेन्टमा क्लिक गर्नुहोस्, चुज फाइलमा जानुहोस् है। र तपाईँले चाहिँ डाउनलोडमा गएर यो ब्याक इमेजको जुन छ यो चाहिँ तपाईँले के गर्नुहोस् त क्लिक गर्नुहोस् र ओपन गर्नुहोस् र यसलाई चाहिँ सेभ इमेज गर्नुहोस्। हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि तपाईँले डकुमेन्टहरू चाहिँ यसरी तपाईँले के गर्न सक्नुहुन्छ, लिएर आउन सक्नुहुन्छ। हाम्रो यो पहिलो रिक्वायरमेन्ट त फुलफिलमेन्ट भयो। अब दोस्रो रिक्वायरमेन्ट के छ त भन्दाखेरि कभर लेटर चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। ओके, सो कभर लेटर मैले तपाईँहरूलाई चाहिँ यो हाम्रो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट चाहिँ तपाईँले डाउनलोड गर्नुहोला कभर लेटर। ओके, अथवा चाहिँ तपाईँले चाहिँ हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। अलराइट, सो म यहाँ तपाईँको चाहिँ कभर लेटरमा म एडिट गर्छु है त। यो मेरो कभर लेटर भयो हेर्नुहोस्। अब यहाँ कभर लेटर लेख्दा पनि एकदम ध्यान दिनुपर्ने कुराहरू के के छ त भन्दाखेरि तपाईँको चाहिँ यो कभर लेटरहरूमा चाहिँ पहिलो कुरा चाहिँ डेट ध्यान दिनुपर्छ। अब तपाईँको यो जुन दिन एप्लाई गर्दै हुनुहुन्छ नि त्यो दिनको डेट चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै म यहाँ तपाईँको 14 तपाईँको जुन हो हैन, आज 14 जुन हो। सो मैले चाहिँ यो तपाईँको चाहिँ 14 जुन लेख्छु है। सो 14 जुन 2022 मैले लेखेँ हेर्नुहोस्। जुन दिन तपाईँले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ त्यो दिन चाहिँ तपाईँले चाहिँ डेट राख्नुपर्ने हुन्छ। यदि तपाईँको चाहिँ एकपटक रिजेक्ट भयो भने र फेरि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने रिएप्लाई गर्दाखेरि तपाईँले फेरि यो तपाईँको चाहिँ अपडेट गरेर गर्नुपर्ने हुन्छ है।
ल हेर्नुहोस्, सो मैले चाहिँ तपाईँको चाहिँ यति राखेँ र यति गरिसकेपछि अरू यहाँ अब सिधै यहाँ आएर चेन्ज गर्ने हो। Okay, so I would like to register dot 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 भनेको छ हैन। सो अब मैले चाहिँ रजिस्टर के को गर्ने हो त भन्दाखेरि यो नामको गर्ने हो। सो मैले यो नामलाई चाहिँ तपाईँको चाहिँ टक्क हाइलाइट गरेर कपी गरेँ है, र म सिधै आएँ र यहाँ आएर चाहिँ मैले यो नामलाई सट्ट हटाएर चाहिँ अब मैले यहाँ के गर्नु पर्यो त, जुन मेरो नाम हो, जुन नाममा चाहिँ मैले तपाईँको चाहिँ दर्ता गर्दैछु त्यो नामको चाहिँ मैले चाहिँ यहाँ चाहिँ राखेँ है। सो सिमिलरली तपाईँको चाहिँ अब यहाँ अरू अरू ठाउँमा केही गर्नु परेन। फेरि तपाईँको I will be happy if you register my domain भनेको छ, यो डोमेनको ठाउँमा फेरि हटाएर अब तपाईँले चाहिँ के गर्नु पर्यो, आफ्नो डोमेन राख्नु पर्यो हैन। सो अनि my prefer domain name भनेर चाहिँ लास्टमा आफ्नो डोमेन राख्नुहोस् र तपाईँको चाहिँ यहाँ चाहिँ जुन व्यक्तिको चाहिँ तपाईँले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ त्यो व्यक्तिले चाहिँ लेखेको हैन यो कभर लेटर हैन, यो एप्लिकेसन लेखेको। सो त्यस कारणले गर्दा चाहिँ सम्बन्धित व्यक्तिको नै राखिदिनुहोस् है। सो मैले चाहिँ यसरी चाहिँ राखेँ। अलराइट, ल हेर्नुहोस् मैले चाहिँ यहाँ कहाँ कहाँ एडिट गरेँ त भन्दाखेरि डेट एडिट गरेँ र तपाईँको चाहिँ यहाँ डेट एडिट गरेपछि तपाईँको यहाँ डोमेनमा एडिट गरेँ। ओके, यसको तपाईँको साइज एकदम एक्ज्याक्टली बनाउनु होला, ठिक छ। ल मैले चाहिँ एक्ज्याक्टली बनाउँदैछु है। र तपाईँको चाहिँ यो ठाउँमा चाहिँ मैले के गरेँ त थोरै एडिट गरेँ। ओके, र यति एडिट गरिसकेपछि मैले के गर्नु पर्यो त अब सेभ गर्नु पर्यो है। सो म यसमा क्लिक गर्छु र सेभ गर्छु। ल हेर्नुहोस् अब के गर्नु पर्यो भने ब्याक यसमा आउनुहोस् र यहाँ आउँदाखेरि तपाईँले चाहिँ सिधै के गर्न मिल्दैन त भन्दाखेरि यो डकुमेन्टहरू चाहिँ अपलोड गर्न मिल्दैन। यसलाई तपाईँले फोटो बनाएर ओके जेपिजी अथवा पिएनजीमा चाहिँ तपाईँले कन्भर्ट गरेर बल्ल चाहिँ यहाँ तपाईँको अपलोड गर्ने हो। त्यसको लागि पनि तपाईँले कुनै पनि डकुमेन्टलाई कसरी तपाईँको कुनै पनि अर्को नेक्स्ट डकुमेन्टमा चाहिँ कन्भर्ट गर्ने भन्ने विषयमा मैले अर्को भिडियो बनाएको छु। ओके, त्यो भिडियो पनि तपाईँले चाहिँ हाम्रो यही च्यानलबाट हेर्न सक्नुहुनेछ, ठिक छ। तपाईँले चाहिँ how to convert any document into another document भनेर छ, सो तपाईँले सर्च गरेर हेर्नुहोला। ओके, सो यस्तै एकदम तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ मैले राखिदिएको छु यो च्यानलमा। Okay, so make sure to subscribe our channel and press the bell icon. Alright, र तपाईँले यो भिडियोलाई मनपर्छ भने अरू साथीहरूलाई पनि पक्कै पनि सेयर गर्नुहोला, ठिक छ। सो म चाहिँ सिधै तपाईँको चाहिँ त्यो डकुमेन्टलाई चाहिँ एकदम जेपिजीमा कन्भर्ट गरेर चाहिँ सिधै अपलोड गर्नेतर्फ चाहिँ म आउँछु है त। ओके, सो म यहाँ तपाईँको चाहिँ यो कभर लेटर पनि यहाँ अपलोड गर्छु। त्यसको लागि तपाईँले सिलेक्ट वानमा क्लिक गर्नुहोस्, कभर लेटरमा क्लिक गर्नुहोस्। ओके, अनि त्यसपछि यहाँ चुज फाइलमा क्लिक गर्नुहोला र त्यसपछि जुन मैले चाहिँ डकुमेन्ट कन्भर्ट गरेको छु यो डकुमेन्ट चाहिँ मैले क्लिक गर्छु। ओके, र ओपन गर्छु र यहाँ चाहिँ मैले जुन तपाईँको चाहिँ डकुमेन्ट यही जुन तपाईँको कभर लेटर छ यसलाई मैले जेपिजीमा कन्भर्ट गरेको हो हैन, र यसलाई नै अब मैले के गर्नु पर्यो, यहाँ सेभ इमेजमा क्लिक गर्नु पर्यो। हेर्नुहोस्, ओके, सो मैले हेर्नुहोस् त सबै मैले डकुमेन्टहरू राखेँ जुन चाहिँ यसले चाहिँ मागेको छ। रिक्वायर्ड डकुमेन्ट्सहरू के के रहेछ त, तपाईँको नागरिकता अथवा चाहिँ तपाईँको पासपोर्ट, लाइसेन्स, भोटर कार्ड योहरू भयो हैन, र अर्को कभर लेटर मैले नागरिकताको अगाडि पछाडिको राखेँ, कभर लेटर पनि राखेँ है। सो यति राखिसकेपछि अब तपाईँले रिक्वेस्ट डोमेन गर्ने हेर्नुहोस् र रिक्वेस्ट डोमेनमा क्लिक गरिसकेपछि तपाईँको 24 घन्टा लाग्छ। ओके, यिनीहरूले रिभ्यू गर्छ र रिभ्यू गरेर चाहिँ तपाईँलाई चाहिँ रिजेक्ट गर्ने अथवा एक्टिभ गर्ने काम चाहिँ यिनीहरूले गर्छ। यदि तपाईँले शनिबार एप्लाई गर्नुभएको छ भने फेरि त्यो चाहिँ 24 घन्टाभित्र हुँदैन। ओके, किन भन्दाखेरि तपाईँको आइतबार पछि मात्रै उनीहरूले काम गर्ने हो। सो त्यस कारणले गर्दाखेरि शुक्रबार एप्लाई गर्नुभएको छ भने एकैचोटि त्यसको रिजल्ट आइतबार आउँछ है। सो यो पनि म तपाईँहरूलाई चाहिँ सानो नोटिस चाहिँ दिइहालेँ। लास्टमा तपाईँले यो सबै फुलफिलमेन्ट गरिसकेपछि रिक्वेस्ट डोमेनमा चाहिँ क्लिक गर्नुहोस्। ओके, सो रिक्वेस्ट डोमेनमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् यसरी चाहिँ तपाईँको न्यू रिक्वेस्ट अन्डर एप्रुभल भनेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् त यो डोमेन चाहिँ तपाईँको चाहिँ के छ त रिसिभ भइसकेको छ र एप्रुभलको लागि चाहिँ वेट गर्नु होला भनेको छ। यदि तपाईँको चाहिँ एप्रुभ हुँदैन भने यहाँ चाहिँ तपाईँको रिजेक्ट भनेर चाहिँ आउँछ र रिजेक्ट के कारणले भएको यो रिमार्क्सभित्र चाहिँ तपाईँलाई चाहिँ दिन्छ र त्यो हेरिकन चाहिँ फेरि तपाईँले चाहिँ एडिट डकुमेन्ट भनेर चाहिँ आउँछ र यो एडिट डकुमेन्टमा गएर चाहिँ के के एडिट गर्न पर्ने हो त्यहाँ तपाईँले चाहिँ एडिट गर्न सक्नुहुनेछ। ओके, सो अहिले चाहिँ तपाईँको हेर्न सक्नुहुनेछ यो चाहिँ तपाईँको सबै एकदम पर्फेक्ट भएको छ छैन भनेर यहाँ एक्सनमा गएर भ्यूमा गएर हेर्नुभयो भने पनि यहाँ चाहिँ तपाईँको यो ठिक छ, यो ठिक छ, नाम ठिक छ, यो सबै कुराहरू ठिक छ र यति गरेर चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ त अगाडि बढ्न सक्नुहुनेछ। अब तपाईँले वेट गर्नु पर्यो र जब तपाईँको चाहिँ डोमेन एक्टिभ भइसक्छ, एक्टिभ भइसकेपछि यो एक्टिभ डोमेनभित्र चाहिँ जान्छ र तपाईँलाई इमेल पनि आउँछ एक्टिभ भयो भनेर। जस्तै मैले यहाँ हेर्नुहोस् त मैले दुईवटा डोमेन चाहिँ मेरो यो एउटा आइडीबाट चाहिँ दुईवटा डोमेन चाहिँ एक्टिभेट गराएको छु। जस्तै तपाईँको यो एउटा ecommercesathi.com.np छ हैन, यो मेरो कम्पनीको भयो र अब अर्को भनेको मेरो पर्सनल डोमेन vijaykumar.com.np छ हैन। हो यसरी चाहिँ तपाईँको एक्टिभ लेख्छ यो एक्टिभ डोमेनभित्र हैन। अनि त्यसपछि बल्ल तपाईँले चाहिँ यो डोमेनमाथि चाहिँ अरू वेबसाइटहरू हैन होस्टिङहरू कनेक्ट गरेर चाहिँ अनि बल्ल के गर्ने हो, कामहरू गर्ने हो। ओके, सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि मनपर्छ भने पक्कै पनि तपाईँले चाहिँ लाइक गर्नुहोला र अभियसली यदि तपाईँ पहिलोपटक हाम्रो यस च्यानलमा हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र तपाईँलाई यदि यो भिडियो इन्फर्मेटिभ लाग्छ र अरूले पनि सिक्नुपर्छ जस्तो लाग्छ भने पक्कै पनि तपाईँले आफ्नो आसेपासेको नियरेस्ट एन्ड डियरेस्ट सम्पूर्ण साथीहरूलाई चाहिँ के गर्नुहोस् त, तपाईँले चाहिँ सेयर गर्नुहोला। र हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। See you in the next video. Thank you.